त 100% हानेरै मारेको भयो नि। त्यो अब दुईजना बिचमा चाहिँ अब झगडा भएको हुनुपर्छ र त्यसपछि अब विवाद चाहिँ चर्को रूप लियो होला।
टाउकाभरि रगत थियो, केही पन्छाउन परेको थिएन, आफै देखिएको थियो, चल्नु चलाउनु केही थिएन, चप्पल तल खसेको थियो दुइटै। भनेपछि यो चाहिँ खास मारेको हो। घन ल्याएर फेरि यो ठुलाका नारायण सरका घर ल्याएर राखेको थियो बाहिर पिँढीमा।
राम्रै देखिन्थ्यो। अब उनीहरूको कुरा त भित्री कुरा हामीले बुझ्ने कुरा भएन, हामीले बुझ्ने गरेर बोल्नुहुन्थेन। उहाँहरू तामाङ भाषा भन्नुहुन्थ्यो, तामाङ भाषा हामीले बुझिएन।
घमण्डी त खोइ सबैलाई हजुर हजुर भन्थ्यो, मैले के देखेको त्यति घमण्डी देखेन हजुर। यसरी हात जोडेर नमस्ते नमस्ते गरेर हिँड्छ सबैलाई, भान्जा होस् कि भाइ भेटोस् कि दाइ भेटोस्।
त्यो हान्ने मान्छे त्यो मूर्ख हो नि त्यो बाबु, त्यसरी हान्न हुन्न नि।
बाउलाई है काकालाई।
खाने भनेर त्यो रक्सी पनि छाडा भएर नखाऊ, तिमीहरूले जीवन जतन गर।
उहाँको त्यो मृतकको चाहिँ गिदी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ।
नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अमगाई। स्वतन्त्र विश्वकोश नेपाली विकिपिडिया भन्छ, जीवनका धेरै परिभाषा हुन सक्छन्, तर जैविक रूपमा कुनै पनि प्राणीको जन्मदेखि मृत्युका बीचको अवधि नै जीवन कहलाउँछ। तर हाम्रो जन्म के हाम्रो इच्छाबाट हुन्छ? हुँदैन। यो त प्रजनन प्रक्रियाको परिणाम अन्तर्गत हुन्छ, जो प्राकृतिक नियम हो। यसका अतिरिक्त जीवनको मुख्य अङ्ग एउटा चेतना तत्त्व छ, जो जीवनको सबै क्रियाहरूको साक्षी हुन्छ। यसर्थ के यो जीवनको अर्थ, औचित्य र महत्त्व यत्तिका हल्का हुन सक्छ, जसरी कसैले कसैलाई तुरुन्तै दिन सकोस् र लिन सकोस्? दर्शकवृन्द, आजको यो कार्यक्रममा मैले एउटा जीवनको दुःखद अन्त्यको श्रृङ्खला प्रस्तुत गर्दैछु। पोखरा महानगरपालिका वडा नम्बर 20 मौजा बिसौनामा एकजना मजदुरको हत्या भयो। ओखलढुङ्गा सुनकोशी गाउँपालिका वडा नम्बर 5 का अन्दाजी 55 वर्षीय टङ्कबहादुर तामाङ, जसले मौजा जाने फुट्याक निर्माण गर्दै थिए। सो कार्यमा उनका भतिज भनिने इन्द्र तामाङ लामा र अर्का एकजना मजदुर समेत संलग्न थिए। तर शनिबार दिनभर एकसाथ काम गरिरहेका उनीहरूमध्ये काका भनिने टङ्कको एकाएक हत्या कसरी भयो, यो घटना आफैमा रहस्यमय छ। शनिबार उनीहरूले के गरेका थिए, स्थानीयहरू के भन्छन्, सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
उहाँहरू यो जुन बित्नुभयो नि, उहाँ र यो अर्को उहाँ बसेको चाहिँ दुईजनै पहिला झगडा भयो यहाँ। हामीले बुझिएन, उहाँहरू आफ्नै भाषामा बोल्नुभयो, के भन्नुभयो त्यो त थाहा भएन है हामीलाई। त्यो हाम्रो घरमा बसेको भाइ चाहिँ यो डिलमा आएर उनीहरू कराउनु लासी ऊ चाहिँ यो डिलमा आएर बस्थ्यो। अनि झगडा भयो, झगडा गरिसकेपछि यो जुन बित्नुभयो अनि त्यो भाइ हाम्रो घर गएर बस्नुभयो। मेरो छोरीसँग एकछिन गफ गर्नुभयो, खेल्नुभयो। अनि त्यसपछि अब सुत्न जान्छौँ भनेर फर्किनु भयो। त्यो भाइ चाहिँ दिदी म त सधैँ झगडा गर्ने, म यहीँ सुत्छु भनेर ऊ अर्को लाइट लिएर माथि आयो। ऊ टोइलेट गएर पिँढीमै सुत्छु है दिदी भन्यो।
भन्नाले दुईजना आउनुभएको थियो तल?
दुईजनै त्यो जुन बित्नुभयो उहाँ र यो जुन भाइ यहाँ अहिले छ नि त्यो भाइ गयो, अर्को भाग्ने चाहिँ गएन के।
ए
ए, झगडा गरिसकेपछि तल झरेको थिए दुइटा?
हजुर, दुइटा तल झऱ्यो। अनि ऊ सुत्न, अब त सुत्न जाउँ रात छिप्पिसक्यो भनेर सुत्न आउनुभयो। अनि त्यो भाइ चाहिँ म त यहीँ सुत्छु दिदी, आज पिँढीमा सधैँ झगडा किचकिच गरेर सुत्नै दिन्नन्, रातभरि सुत्नै पाइन्न भन्नुभयो। त्यसो भए यहीँ पिँढीमा सुत्नु त नि भने है मैले। अब त्यस्तो गरेपछि सधैँ झगडा गर्छन्, सुत्नै दिन्नन् भनेपछि सुत्नु त नि भने। अनि ऊ चाहिँ वहीँ सुत्यो। अब आएर सुत्नुभयो। त्यसपछि खासै हल्ला भएको नि थाहा पाइएन, सुत्यो होला, अब एकजना पहिले नगएको भएपछि सुत्यो होला, अर्को नि गएर सुत्यो होला भन्ने भयो। हल्ला थाहा पाएपछि हामी नि सुत्यो। अनि त्यही हो,
तिनीहरू जानुभन्दा पहिला त्यो हल्ला गरेको तपाईँले थाहा पाउनु भएको थियो?
हल्ला गरेको थाहा पायो, तर के भन्नुभयो आफ्नै भाषामा भन्नुभयो, हामीले बुझिएन।
त्यो बेसरी जोड जोडले गरेको थियो कि?
जोड जोडले कराएको थियो, तर के भन्नुभयो हामीले बुझेन।
त्यसपछि आवाज आएको केही पनि थाहा पाउनु भएन?
उहाँहरू तल गएर माथि आएपछि थाहा पाइएन, आवाज आएको थाहा पाइएन।
अघि पछि हिजो अघिल्लो दिनहरूमा चाहिँ कस्तो हुन्थ्यो?
झगडा त्यो हल्का झगडा त उनीहरूको त्यत्तिको आवाज त सधैँ आइरहेको थियो, सधैँ भन्नाले बेला बेलामा भइरहेको थियो। अनि पहिला पनि हामी त बेलुका खाना बाउ छोरा झगडा गऱ्यो अनि खाना नखाइ सुतेको भन्नुभएको थियो अलि 10-15 दिनै पहिला, अझै पहिला नि। त्यस्तो भएपछि सधैँ झगडा गर्ने यस्तै हो, अब सधैँ गरिराखेछन्, सधैँ त्यस्तै होला भनी। माथि गाउँमा कुखुरा फार्म छ, कुखुरा लिएर आएर दिउँसै खाना खानुभयो। अनि खाना खाएर माथि गाउँतिर जानुभयो। अलिअलि खानु त त्यो के के खानुभएको थियो त्यो चाहिँ हामीले थाहा पाइएन, यहाँ ल्याएर खाएको थाहा पाइएन, माथितिरै खाएर आउनुभयो होला।
सबैजना
त्यो सानो भाइले चाहिँ खासै खाए जस्तो लागेको थिएन, मैले त खान्न दिदी छोडिदिएँ, मैले अलिअलि खान्थेँ, अहिले 1 गतेबाट खाएको छैन भन्थ्यो हिजै।
भनेको दिउँसो सबैजना गएको थियो गाउँतिर?
गाउँतिर सबैजना खाना खाएर गाउँतिर गएर साँझ साँझै फर्किएर अनि यहाँ आएपछि झगडा गऱ्यो। झगडा गरेर हाम्रो घर गयो दुईजना, वहीँ गएर सधैँ जानुहुन्थ्यो, आज म हिजो मात्रै होइन सधैँ जानुहुन्थ्यो हाम्रो घर। हामीले सोध्थ्यौँ यत्तिकै, हाम्रो सानो सानो केही होइन भन्नुहुन्थ्यो। अब हामीले बुझिएन, उनीहरूले खुलाउँदै खुलाउनु भएन।
अनि अघि पछि त ती बाउछोरा चाहिँ राम्रै बोल्थे?
काम पनि अब हिजो दिउँसो नि काम सँगै गर्नुभएको हो, खाना सँगै खानुभएको, खाना खाइन्जेलसम्म राम्रै देखिन्थ्यो। अब उनीहरूको कुरा त भित्री कुरा हामीले बुझ्ने कुरा भएन, हामीले बुझ्ने गरेर बोल्नुहुन्थेन। उहाँहरू तामाङ भाषा भन्नुहुन्थ्यो, तामाङ भाषा हामीले बुझिएन।
अनि बिहान चाहिँ उसको शव देख्नुभयो तपाईँले?
मैले हेरिनँ, म त अब यहाँ घरमा घन लगेर राखेको रहेछ। त्यो भाइ चाहिँ उठेर आउनुभयो, दिदी त्यहाँ त एकजना छैन, एकजना सुतिरहेछ, जाऊँ न दाइलाई बोलाइदिनु, उठेर हेर्न जाऊँ, एक्लै जान डर लाग्यो भन्नुभयो।
कति बजीतिर?
बिहान त्यस्तै 6 बजे 5:30 6 त्यस्तै कति भएको थियो। अनि मैले उहाँलाई बोलाएको, उहाँ चाहिँ अलि हल्का बिरामी नि हुने, अनि बोलाइनँ, मैले बुवालाई बोलाएँ। बुवा यस्तो यस्तो भन्नुभयो, एकचोटि उठ्नु न भने। अनि बुवा उठ्नुभयो। अनि बुवाभन्दा पहिला मम्मी आएर हेर्नुभयो, आमा आएर हेर्नुभयो। आएर सुतिराख्नु भएछ, मुख छोपेर सुत्नु भएछ, बोल्नु भएन भन्नुभयो। सधैँ त्यति 5 बजे हामी नउठ्दै के गरेछ जेठा भन्दै बोलाउँदै जानुहुन्थ्यो, बुवा मम्मीलाई पनि बोलाउँदै जानुहुन्थ्यो। अनि फर्किनुहुन्थ्यो बिहानमै। आज नउठेपछि जाम न डर लाग्यो भन्नुभयो। अनि बुवा उठिनु भयो, मम्मी आएर बोलाएपछि बोल्नु भएन, मुख छोपेर सुत्नु भएछ भन्नुभयो, हेर्ने कुरो त भएन। अनि बुवा आएर हेर्नुभयो, बुवाले हल्का हल्का त्यहाँ यताउता रगत छ, खोइ एकचोटि राम्रोसँगै फोन गर्न पर्यो, सबैलाई बोलाउन पर्यो भन्नुभयो बुवाले। अनि मैले माथि गाउँमा फोन गरेँ, अनि तल नि फोन गरेँ, अनि सबै आउनुभयो। अब हल्का रगत देखेपछि अब यसरी रगत छ, अब खोइ एकचोटि राम्रोसँगै फोन गर्नुपर्छ, सबैलाई बोलाउनु पर्छ भन्नुभयो। एकजना हराएको भएपछि हामीलाई त्यही भयो क्या बिहान उठेर, बेलुका त केही थाहा भएन हामीलाई।
तस्बिरमा काकाले चामल र भतिजले नुन, तेल र दाल बोकिरहेका देखिन्छन्। ज्यान गुमाउने काका उनी हुन् र अहिले फरार रहेका भतिज यिनै हुन्। मृतक तामाङको टाउकोमा घनले प्रहार गरिएको र दाहिने आँखा समेत फुटाइएको छ। तामाङसँगै बस्दै आएका उनका भतिज फरार र अर्का एकजना मजदुर राति नै तर गाउँको एक घरमा सुत्न गएको बताइन्छ। सधैँ सँगै बस्ने एकजना शनिबार सँगै नहुनु त्यो संयोग मात्र हो कि घटनामा उनको पनि संलग्नता छ भन्ने विषय प्रहरीको अनुसन्धानले पत्ता लाग्नेछ। स्थानीय र उनीहरूलाई काम दिने नाइकी के भन्छन्, अबको क्रममा यो भिडियो हेर्नुहोस्।
मलाई दिने भए सामान दिन्छु, नत्र दिन्न भनेर मेरो भाँडोकुँडो दिएर अनि यहाँ ल्याएर राखेको। अब काम गर्दा गर्दै बन्द भयो, बन्द भएपछि अब हामी उतै बन्द भएर बस्थियो, थाहा भएन को को के के हो, हामीलाई त्योभन्दा थाहा भएन।
अनि यिनीहरूको आनी बानी सम्बन्धको बारेमा जान्नुहुन्छ?
पुरै आनी बानी त थाहा छैन हामीलाई।
कति समयदेखि सम्पर्कमा थिए तपाईँको?
हामीले भनेको कति यहीँ आउँदा मात्रै फर्स्टचोटि हो।
तपाईँले त्यहाँ माथि गएर लास हेर्नुभयो?
लास्ट एकचोटिमा उठाउने बेलामा बल्ल देखेँ मैले, त्यति नै हो। म दौडेर आउँदा आउँदै मैले हेर्नु पाएन।
ए
बाउ चाहिँ है छोरा चाहिँ भनेर त उहाँबाट कन्ट्याक्ट भएको छैन, आज पनि मैले कन्फ्युज गर्नु सकेको छैन।
ए।
मैले त्यहाँ आएर सोध्नु नि पाएन, उठाएर लिएर जानुभयो अनि मैले थाहा भएन कस्तो थियो। अब माथिबाट बाँधिसकेको मान्छे के भयो, बाँधिसकेको रहेछ। मैले
भनेको यिनीहरू तपाईँको सम्पर्कमा त्यति लामो समय बसेका मान्छे होइनन्।
होइन फर्स्टचोटि यतै लिएको हो।
कसरी सम्पर्कमा आएको थियो यिनीहरू?
यिनीहरूको अब काम गरेर खाने भन्नुभयो, अनि 2 महिना 3 महिना नि लाग्यो होला नि, खास भनौँ भने 3 महिना लाग्यो होला। यतापट्टि के भन्नु भने मलाई काम खोज्दिनँ भन्यो, अनि मलाई त्यसो भन्दा भन्दा 3-4 दिन पर्खिनु, काम भेटायो भने गराउनु भनेर अर्को ठेकदारले चाहिँ के भन्नु भने काममा मान्छे छ भने छ दुईजना भनेर भन्यौँ, दुईजना यता लिएर आयो। अनि मेरो भाँडोकुँडो छैन भनेर यहाँ ल्याइसकेपछि भन्यौँ, पछि गएर मैले भाँडोकुँडो ल्याइदिएँ। मलाई नि राख्नुपर्छ त्यहाँ काममा, म नि गर्ने हो, म नि काम गर्ने मान्छे हो भनेर भने। अनि मैले पनि काम गर्न आएको, 3-4 दिन काम गर्ने बित्तिकै बन्द भयो, म हिँडेँ।
ए भनेपछि तपाईँ लकडाउनसम्म अगाडि यहीँ हुनुहुन्थ्यो, लकडाउन भइसकेपछि जानुभएको?
हजुर।
त्यतिखेरसम्म उनीहरूको झगडा बिगडा केही पनि भएको थिएन, मिल्थ्यो।
राम्रै मिल्थे?
काका काका भतिजो भन्थ्यो, काकाले खाएको पनि मात दिन्थ्यौँ, सबै कुरो गरिदिन्थ्यौँ उसले।
अनि एकले अर्कालाई कतिको सघाउँथे उनीहरू?
काका चाहिँले धेरै सघाउँथ्यो, ऊ सँगसँगै काम गरेर हिँड्थ्यो भन्थ्यौँ। अब कहाँ कहाँ थियो हिँडेको थाहा भएन।
अनि त्यो छोरो चाहिँ अलिक घमण्डी घमण्डी थियो,
घमण्डी त खोइ सबैलाई हजुर हजुर भन्थ्यो, मैले त्यति घमण्डी देखेन हजुर। यसरी हात जोडेर नमस्ते नमस्ते गरेर हिँड्छ सबैलाई, भान्जो होस् कि भाइ भेटोस् कि दाइ भेटोस्,
अलि साइली थियो,
खोइ कस्तो कस्तो अब उसको दिमाग।
मतलब तपाईँहरूसँगै बस्दाखेरि त्यो व्यवहार अलिअलि।
म धेरै दिन, एक दिन दुई दिन, एक दिन दुई दिन मात्र बस्यो, त्यति थाहा भएन।
ए आज यो एक्कासी घटना भयो अरे भन्ने थाहा पाइसकेपछि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म दौडेर आएको। म बुढी बजारबाट अर्पुङ चौकको बुढी बजार बसिन्छ, अर्पुङ चौकको चौकीभन्दा अलिकति तल पुगेको थियो। अनि चौकीभन्दा अलिकति तल पुगिसकेपछि मलाई फोन आयो, फोन आउने बित्तिकै त्यहाँबाट फर्केर आएको ठेकदारले।
कसले खबर गर्यो तपाईँ? ए कति मान्छे छन् त नि यसरी काम गर्ने तपाईँहरूले काममा लगाउन सक्नु?
दाइसँग चाहिँ छ, मसँग छैन। यही उहाँहरू चाहिँ काम खोजेको हुनाले दिएको मात्रै, मसँग त अब म आफै काम गर्ने हो।
उताको घरमा आएको दुईजना मात्रै आएको। यहाँ यो मोर्नी र अहिलेको यो सानो भाइ चाहिँ यो नहराएको चाहिँ
दुईजना कुन चाहिँ त्यो? ए त्यो मार्ने होइन कि त्यो मरेको र यो सानो भाइ।
मोर्नी चाहिँ र मोर्नी र सानो भाइ चाहिँ आएको हो।
त्यो घन चाहिँ पहिले यहीँ थियो कि भोलि
बेलुका थिएन, बिहान उठ्दा देखियो हामीले।
सुरुमा चाहिँ आमाले देख्नुभएको
म त चाँडै उठेर आउँथेँ के अरे, अनि किन आएनन् भनेर हेर्न जाँदा त्यस्तै सुतिराखेको देखेँ कि
भनेको छोपेर गएको थियो,
मुख छोपेर बसेको खुट्टा मात्रै देखिएको थियो। म त डराएँ के अरे एकदम।
टाउको हेर्नुभयो तपाईँले?
अनि यो बानी के गर्लाउने बाबुलाई भनेर घर आएर फोन गर्नु पऱ्यो भनेर अनि भनेको।
वरिपरि रगतका छिटाहरू देख्नुभएको थियो,
त्यतिखेर त देखिनँ मैले, नदेखेको कुरो म त देखिनँ।
त्यो भिडियो
यसो हेरेँ अनि सुतिराखेको देखेर म त डराएर अनि फर्किहालेँ कि त्यो रगत सगत त देखिनँ मैले त।
दाहिने आँखा त्यो हानेर कपडाले छोपेर गएको छैन।
कसो कसो बाबु अब भगवान् जानुन्, म त केही जान्दिनँ।
बोलाउनु भएको थियो तपाईँले?
म त ए बाबु ए बाबु भनेर बोलाएँ कि के अरे, अनि त्यहाँबाट सुतेको देखेँ, अनि घर आएर फोन गर्न लाएर अनि
पछि बा गएर हेर्नुभयो,
हजुर, अनि आफू पनि जानुभयो हेर्नुभयो। अनि त्यस्तो देखाएर
अनि त्यो मान्छे रातभरि यहाँ आएर सुत्यो अर्को चाहिँ।
अनि ती बाबु ती एउटा सानो चाहिँ बाबु यहाँ आएर सुतेका छन्।
मेन गल्ती त तपाईँको त्यो मान्छेको भयो नि त। झगडा बेलुका अब त्यो थाहा पाई थाहा पाई आएर यहाँ सुत्ने मेन त उसको गल्ती भयो नि त। यहाँ आएर भनेको भए हामीले खबर गरिन्थ्यो होला,
ए तपाईँहरूलाई भनेन थियो
कहाँ अब थाहा हुन्छ त नि हामीलाई चाहिँ।
तल।
त्यो त नर्मल रूपमा झगडा त सधैँ हुन्थ्यो भने होइन,
हामीलाई त भनेनन् केही पनि, थाहै भएन क्या।
झगडा त नर्मलमा हुन्थ्यो, तर अरू दिन सुत्न नआउने अनि बेलुका चाहिँ मात्र त्यो मान्छे आएर यहाँ सुत्ने भनेपछि त फरक हुन्छ नि त कुरा चाहिँ।
अरू त आउनु थियो, अरू समय त आएन, हिजो मात्रै आएको सुत्नलाई।
हजुर, अरू दिन नि आउँथ्यो, आउनु त। ए अरू दिन सुत्नलाई चाहिँ आउँथेन तपाईँको, आउने गफ गर्ने आउनु गर्थ्यो, तर बेलुका त्यस्तो थाहा पाइसकेपछि चाहिँ त्यस्तो हुन्छ भन्ने भएको भए हामीलाई खबर गर्नुपर्ने हो नि त उसले।
होइन होइन, अब हामीले नदेखेको कुरा देखेको होला र होइन,
कति बजीतिर आएको थियो त्यो सुत्न चाहिँ?
मैले थाहा पाइनँ, म त दिनभरि काम गरेको थकै लागेको सुतिहालेँ। बुवा मम्मी हामी सुत्यो, दाइलाई थाहा रहेछ उतातिर।
तपाईँले बिहान गएर हेर्नुभयो नि त्यहाँ होइन?
म हेर्न गइनँ, म पोखरा त्यहाँ दिउँसो छोडेर आउँछु।
जानुभयो नि तपाईँ? ए।
चाँडै उठेर आउँथ्यो बोलाउँथ्यो कि।
अरू त्यति जानकारी भएन क्या। त्यति उसको गल्ती के हो भन्दाखेरि तपाईँको कहिले नआउने मान्छे त्यहाँ आएर बेलुका आएर सुत्ने, त्यहाँ यस्तो यस्तो भयो झगडा भयो कसो पनि भन्नुपर्ने हो नि त उसले। ऊ लाटो छैन बाठो छ,
बाटो नखेल बाबु।
त्यो भएर त्यही हो कुरा चाहिँ।
मृतक तामाङ र भतिज इन्द्रका बीचमा शनिबार बेलुकी झगडा समेत भएको सँगै काम गर्ने अर्का मजदुर बताउँछन्। पटक पटक उनीहरूको बीचमा झगडा समेत हुने गरेका कारण आफू राम्रोसँग सुत्न नपाएको उनको गुनासो छ। आफ्नो वडामा विकासको काममा संलग्न मजदुरको हत्या हुँदा वडाका वडा अध्यक्ष सिमबहादुर गुरुङ पनि उत्तिकै चिन्तित छन्। उनी भन्छन्, यो सरासर हत्या जस्तै देखिन्छ।
दर्शकबिन, अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 20 को यो मौजा भन्ने स्थानमा छौँ। खास गरी यहाँ एउटा अब शव फेला परेको छ। त्यो हत्याकाण्ड हो या के हो भन्ने विषय त अनुसन्धानले खुलाउला। यद्यपि यो मजुवामा भेटिएको त्यो घटनाको बारेमा कुराकानी गर्न पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष सिमबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्छु। अध्यक्ष, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
आज यो घटना जसरी हामीले यो सुन्यौँ, थाहा पायौँ, के रहेछ यो चाहिँ?
यो चाहिँ खास यो हिजो बेलुका चाहिँ सामान्य झगडा भएको थियो अरे र यहाँ चाहिँ यो गोरेटो बाटो बनाउनको लागि तिनजना मजदुर यहीँ नै बसेर काम गरिरहेको अवस्था हो। र झगडा चाहिँ यो काका भतिजको बिचको झगडा, दुवैजना यो ओखलढुङ्गा जिल्ला यो सुनकोशी गाउँपालिका वडा नम्बर 5 का रहेछन्। र बेलुका झगडा भइसकेपछि त्यो उनीहरूसँगै बसेको एकजना भाइ चाहिँ फेरि अलिकति उहाँलाई चाहिँ डर जस्तो भएर ऊ चाहिँ फेरि यहाँ स्थानीयको घरमा आएर चाहिँ बसेको रहेछ। र यो घटना चाहिँ लगभग हिजो बेलुका 9 बजीदेखि 10 बजीभित्र हुनसक्छ भन्ने कुरा आयो। र त्यसपछि बिहान म उठ्न पाएको थिएन, फोन आएपछि यस्तो यस्तो भयो भने चाहिँ मैले तुरन्त वडा प्रहरी कार्यालय बगरमा चाहिँ इन्सपेक्टर साहबलाई फोन गरेँ र त्यसपछि तुरन्त यहाँ आउने काम गरियो र यो सबै हेरियो। हेर्दाखेरि टाउकोमा चाहिँ बेसी चोट, त्यो उहाँको त्यो मृतकको चाहिँ गिदी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ र सबै मुचुल्काहरू उठाएर अहिले चाहिँ यो पोस्टमार्टमको लागि चाहिँ गण्डकी हस्पिटल लगेको अवस्था।
त्यो ज्यान गुमाउने चाहिँ काका परे कि भतिज चाहिँ?
काका ज्यान गुमाउने काका अन्दाजी वर्ष अन्दाजी 55 वर्षका टङ्कबहादुर तमाङ र भतिज चाहिँ इन्द्र तमाङ लामा। उहाँले त्यो इन्द्र चाहिँ लगभग वर्ष अन्दाजी 47 वर्षको। त्यो त 100% हानेरै मारेको भयो नि। त्यो अब दुईजना बिचमा चाहिँ अब झगडा भएको हुनुपर्छ र त्यसपछि अब विवाद चाहिँ चर्को रूप लियो होला। त्यसपछि त्यो भतिज चाहिँ अलिकति उमेरले पनि यङ र अलिकति काकाभन्दा चाहिँ अलिकति बलियो जस्तो भनौँ न, अब फिजिकल फिटनेस नै स्ट्रङ भएको जस्तो छ। र त्यो यो हामीले चाहिँ 2 हप्ता अगाडि नै हामीले फेरि राहत पनि उहाँलाई हामीले फुल प्याकेज राहत पनि दिएका हौँ। त्यो महानगरले विविध कारणवश अब यो मजदुरहरूको नाम नटिपाइसकेपछि म स्वयंले आफैले व्यक्तिगत हिसाबबाट चाहिँ राहत वितरण गर्ने बेला यहीँ बाटोमै बोलाएर राहत पनि दिएको अवस्था हो। र यो भतिज र काका चाहिँ सामान्य चाहिँ अब यो मादक पदार्थ चाहिँ सेवन गर्ने भन्ने कुरा त्यो उनीहरूसँगै बस्ने सिन्धुलीको भाइ रहेछ, उसले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ जानकारी गराएको थियो। र दैनिक रूपमा चाहिँ प्रायः यिनीहरू झगडा गरिराख्ने र हिजोको झगडा चाहिँ अलिकति चाहिँ त्यो झगडाको रूप चाहिँ अलि बढी नै उनीहरूको चाहिँ त्यो भएको जस्तो बुझिन्छ।
त्यो झगडा चाहिँ के विषयमा हुँदो रहेछ त्यो खुलाए त्यो तेस्रो व्यक्तिले?
तिनीहरू अब गाउँ पनि एउटै, अब घरायसी उतैबाटको कुरा हो, के के थियो उनीहरूको घरायसी कुराहरू त्यसमै झगडा भएको हुनुपर्छ। र यो दैनिक रूपमा चाहिँ अब दिउँसो काम गर्ने, बेलुका चाहिँ उहाँहरूले चाहिँ त्यो अब मादक पदार्थ सेवन गरेर सुत्ने कामहरू गर्ने, त्यो बिचमा चाहिँ अब पहिल्यैबाट हल्का हल्का झगडा भइराख्ने, तर हिजोको झगडा चाहिँ अलिकति त्यो खालको मोड लियो होला भन्ने चाहिँ बुझाइ हो।
ती इन्द्रको अहिले सम्पर्क सञ्जाल अथवा उनी के छ उनको अवस्था चाहिँ?
इन्द्रको सम्पर्क चाहिँ अहिले भएको छैन। बिहान चाहिँ 6:45 बजीतिर यही खोलाको त्यो झोलुङ्गे पुलबाट फेरि यतै फर्किएको भन्ने स्थानीयको चाहिँ कुरा छ। साँच्चै हो र? अनि हामी यहाँ यत्रो महिना अब 1 महिना 1.5 महिना बढी भइसक्यो, हामीले किन नचिन्ने? त्यही भएर त्यो इन्द्र चाहिँ यतै वरिपरि कतै लुकेको हुनुपर्छ भन्ने चाहिँ जानकारी चाहिँ स्थानीयले चाहिँ हामीलाई दिएको छ।
भनेको अहिले पोखरा बाहिर गइसकेको छैन
पोखरा बाहिर गएको छैन ऊ। बिहानसम्म यहाँ आएपछि यो यताबाट यो खोलै खोलैबाट उता गाउँ खोलातिर निस्किन सक्छ भनेर अब त्यो त अब सुरक्षा निकाय साथीहरूले सबै कुरा सम्पर्क गरिसक्नु भएको छ। लगभग अब ऊ चाहिँ पोखराभन्दा बाहिर चाहिँ गएको छैन भन्ने हाम्रो चाहिँ बुझाइ हो।
उनीहरू चाहिँ ठ्याक्कै यहाँ के प्रायोजनका निमित्त चाहिँ यहाँ उनीहरूलाई चाहिँ व्यवस्था गरिएको थियो?
यो के प्रायोजन भन्दा पनि यो हाम्रो यो पर्यटकीय मार्ग हो, यो फुटपाथ हो, अब यो फुट ट्र्याक हो। यसमै चाहिँ हामीले बजेट चाहिँ विनियोजित गरेका थियौँ। त्यही बजेट अन्तर्गत उहाँहरू चाहिँ यहाँ बसेर यो कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ हो।
अब यो घटना चाहिँ हाम्रो वडाभित्र अब त्यो विकास गर्न आएका मान्छेहरू बिचको झडपले यसरी निम्ति आयो। अब के छ खास हामीले ध्यान दिनुपर्ने, सोच्नुपर्ने, सिक्नुपर्ने विषय त्यस्तो केही हुन्छ यस्तोबाट?
होइन, यहाँ उहाँहरूलाई चाहिँ हामीले अथवा यहाँ स्थानीयले पनि यो घरमै गएर बस्नु, अब गाउँको घरहरू पनि खाली छ भन्दाखेरि होइन होइन हामी यहीँ बस्छौँ, काम गर्ने यो जहाँनिर काम गर्छौँ त्यहीँ बसेपछि हामीलाई बिहान बेलुका काम गर्न नै सजिलो हुने, गाउँबाट घरमा बसेर आउँदाखेरि अलिकति समय पनि लस हुन्छ भनेर उहाँहरू चाहिँ मान्नु भएन। अब अनि यो एकान्त ठाउँ पनि भयो नि त, जङ्गलको छेउमा चाहिँ अब टहरो बनाएर बसेको अवस्था भयो र उहाँहरूलाई चाहिँ नजिकै यो गाउँको खाली घरमा चाहिँ गएर बस्नलाई अनुरोध गर्दा पनि उहाँहरू चाहिँ मान्नु भएन। र अहिले चाहिँ यो खालको चाहिँ घटना चाहिँ यहाँ घट्यो। त्यसको लागि चाहिँ हामी एकदमै दुःखी छौँ, किनभने आफ्नो वडामा चाहिँ हाम्रो वडामा चाहिँ विकास निर्माणको काम क्रममा चाहिँ उहाँहरू चाहिँ यहाँ आउने सन्दर्भमा यस्तो घटना घट्दाखेरि हामीलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ दुःख लागिरहेको छ। र यसको चाहिँ अब अनुसन्धानको उसमा चाहिँ अब सुरक्षाकर्मी अब यसलाई चाहिँ अगाडि बढाउला। त्यसपछि सबै कुरा चाहिँ जानकारी चाहिँ आउला।
अहिले यो विकास यो बाटो बनाउने काम चाहिँ रोकिने भयो।
अब बाटो बनाउने काम चाहिँ तत्कालै रोकिने भयो र यहाँको यो उहाँको चाहिँ नाइके पनि यहाँ आइसकेको अवस्था छ। उहाँले फेरि त्यो हिसाबले चाहिँ म्यानेज गर्नु होला, गर्छ होला जस्तो लाग्छ हामीलाई। र यो लगभग अब यो लकडाउनले नै अलिकति हामीलाई चाहिँ यो हरेक उसमा चाहिँ विकास निर्माण काममा चाहिँ अब अलिकति चाहिँ अब अप्ठ्यारो स्थिति परिरहेको बेलामा झन् यो घटनाले गर्दा चाहिँ अलिकति चाहिँ हामीलाई अलि यो झन् यो काम चाहिँ एक हिसाबले चाहिँ रफ्तारमा जाने काम पनि रोकिएको चाहिँ अवस्था छ। त्यसको लागि चाहिँ फेरि नाइकेसँग हामी सल्लाह गरेर यसलाई चाहिँ अगाडि बढाउँछौँ।
दर्शकबिन, यो घटना पोखरा महानगरपालिका वडा नम्बर 20 मौजा बिसौनाको हो। घटनाको नालीबेली अझै बाँकी छ। राति गाउँले बाहिर निस्कँदा फरार रहेका भतिज र गाउँमा सुत्न गएका अर्का मजदुरले के गरिरहेका थिए? प्रत्यक्ष रूपमा देखेका एकजना स्थानीय सँगको कुराकानी अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। तर त्यो प्रस्तुत गर्नुभन्दा अगाडि एकैछिन छोटो ब्रेक।
म एक सञ्चारकर्मी हुँ। तपाईँको जस्तै मेरो पनि परिवार छ र मेरो परिवारले पनि लकडाउनको सामना गरिरहेको छ। थाहा छ उनीहरूमा जतिको छटपटी छ त्यो तपाईँमा पनि छ। उनीहरू जति आत्तिएका छन् त्यत्तिकै तपाईँ पनि आत्तिनु भएको छ। तर ख्याल गर्नुहोस्, विश्वलाई नै आतताई बनाएको कोरोना भाइरसका कारण सिङ्गो मानव सभ्यता आफ्नो अस्तित्व रक्षाका लागि कठोर समयको सामना गरिरहेको छ। यसर्थ तपाईँको छटपटी कोरोना विरुद्धको लडाइँ हो। तपाईँले सामना गरिरहेको लकडाउन तपाईँ स्वयंको जीवन रक्षाको अग्नि परीक्षा पनि हो। परिवारका सदस्यहरूसँग कुराकानी गर्नुहोस्, पुस्तक पढ्नुहोस्, सामान्य शारीरिक व्यायाम गर्नुहोस्। कोरोना भाइरस सम्बन्धी सूचनाहरू हामीले निरन्तर दिइरहेका छौँ। तपाईँ घरभित्रै बस्नुहोस् अनि सुरक्षित रहनुहोस्। याद गर्नुहोस्, ज्यान रही जगत अवश्य देख्न पाइन्छ।
म एक सञ्चारकर्मी हुँ। मेरो दायित्व सही समयमा विश्वासिलो सूचना दिनु हो, सही सूचना मार्फत समाजलाई सुसूचित गर्नु हो। तर विद्यमान परिस्थितिमा तपाईँको दायित्व भनेको घरमै बस्ने हो, आफू र आफ्नो परिवारको ख्याल गर्ने हो। किनभने विश्वभर महामारीका रूपमा फैलिरहेको जैविक सङ्क्रमण कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्नुपर्नेछ। यसको सङ्क्रमणबाट नेपाल र नेपालीलाई जोगाउनु पर्नेछ, सिङ्गो मानव सभ्यताको रक्षा गर्नुपर्नेछ। त्यसकारण सरकारले आह्वान गरेको लकडाउनको अनुशासन पालना गर्दै सामाजिक दूरी कायम राख्नुहोस्। कोरोना भाइरस सम्बन्धी सूचनाहरू हामीले पल पलमा दिनेछौँ। तसर्थ तपाईँ घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, याद राख्नुहोस्, ज्यान रहे जगत अवश्य देख्न पाइन्छ।
गाउँमा भएको उक्त घटनाले सिङ्गो गाउँ नै शोकाकुल बनाएको छ। थोरै घर र बस्ती भएको मौजा बिसौना गाउँ आज बिहानदेखि शून्य छ। राति अबेरसम्म घर वरिपरि डुलिरहेका भतिज इन्द्र बिहान झोलुङ्गे पुलमा झुलुक्क देखिए। लगतै कहाँ गए होलान्? एकाएक बिहान झोलुङ्गे पुल तर्ने उनी नै थिए कि अरू कोही होलान्?
नभए हान्नेमा त्यो पनि सामेल छ। भगवान् कसले जान्न छ, ईश्वरको खटन हो, भन्न सकिन्न। न एउटा भरम पार्नलाई यहाँ सुत्नु त हान्ने पो, उसले पनि त अरे कि भोलि खाँदाखेरि उहाँ थाहा हुन्छ, भन्न सकिन्न।
बिहान त्यसले तपाईँलाई चाहिँ पुल तरेको चाहिँ त्यसलाई कति बजीतिर देख्नु भएको थियो?
त्यही 7 बजी वरिपरि हो, 7 बजी
मान्छे त त्यही हो।
त्यही भयो नि, त्यही पुल्टो त्यो कहाँसम्म पुग्यो, त्यो गाडीको दोकानसम्म पुग्यो कि अथवा कहाँसम्म पुग्यो आधो बाटोमा। अनि त्यहाँबाट अब यता गएर हुन्न, झन् मान्छेले समात्छन् होला यो हाइवे बाटोमा हुन्न भनेर यता गयो वनतिरको बाटो गयो। त्यसो भएको हो।
हिजो साँझै त्यसो गरे भए त्यो बिहानसम्म चाहिँ यहाँ कसरी बस्यो होला?
यता नि अब त्यो यहीँ सुतेको भन्छ।
एउटा
10:30 बजे म पिसाब गर्न निक्लिँदाखेरि फेरि यो केटो त्यो आधा कर्षसँग गयो, म उताको घर बस्छु क्या, किन गयो त्यो? अनि त्यहाँबाट अर्को चाहिने त्यो बुढो होइन, अर्को ठिटो चाहिँ फेरि यो घरसम्म आएर फरक्क फर्केर माथि गयो। कसले भन्दा केही छैन, ठिकै छ। कता क्यारी पनि यिनीहरूले भन्ठाने एकछिन हेरेँ, अनि ऊ माथि गयो सुत्ने ठाउँमा, त्यो केटो यहाँ सुत्यो कि माथि गयो मेसो पाइनँ। अनि म त पिसाब फेर्न निक्लेपछि पिसाब फेरेँ सुतेँ। अनि बिहान पो त्यसो भन्छ।
म त यहाँ सुतेको थिएँ बा, म त जान डर लाग्यो, उहाँ त्यो बुढा उठेनन् के भयो बा भन्छ।
राति यता र उता गर्दै थिए ती दुइटा होइन तल?
अरिया थियो त नि, यो ठिटो पनि यता र उता अरिया थियो। त्यसो भएर यो दुइटाको प्रयास हो कि जस्तो पनि छ लगभग। टाउकाभरि रगत थियो, केही पन्छाउन परेको थिएन, आफै देखिएको थियो, चल्नु चलाउनु केही थिएन, चप्पल तल खसेको थियो दुइटै। भनेपछि यो चाहिँ खास मारेको हो। घन ल्याएर फेरि यो ठुलाका नारायण सरका घर ल्याएर राखेको थियो बाहिर पिँढीमा, भनेपछि त्यही घनले हानेर मारेको हो भन्ने शङ्का भयो।
घरमा त रहस्य त केही थिएन होला नि,
घन मात्र थियो, अरू थिएन।
झन् ठुलो सानो कस्तो
ठुलो त्यो 5 किलोको घन ढुङ्गा फोर्ने नि त त्यो थियो।
ढुङ्गा फोर्ने गिदी निस्केको थियो त्यसको मान्छेको चाहिँ।
गिरी पनि।
गिदी नै भयो नि सबै। अब अहिले ल्याउँदाखेरि त रगत बाटोभरि यहाँ देख्नु भएन, रगत थोप्लै चुहेको छ, यसमा खप्परै फोरिदिएछ। अब त्यो हान्नेमा यो एकजनाको मात्रै होइन, दुईजनाको प्रयास हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो रगत चाहिँ बिहानै झराएर चाहिँ अहिले झर्या हो?
त्यो त अहिले ल्याउँदा भयो के अरे नि, यो बाटो त्यो लास लिएर आउँदा झरेको हो।
ए भनेको त्यो सबबाटै झऱ्यो होइन लास्टबाट?
दर्शकबिन, पोस्टमार्टमका लागि मृतक तामाङको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। मृतक तामाङसहित उनीहरू विगत केही समयदेखि पोखरा 20मा फुड ट्र्याक निर्माणको काम गरिरहेका थिए, तर शनिबार 81 उनको जीवन लीला समाप्त भएको छ। उनको मृत आत्माको चिर शान्तिको कामना हामी गर्दछौँ। दोषीलाई कडाभन्दा कडाई कारवाही हुनुपर्छ र न्यायको कठघरामा उभ्याइनुपर्छ। आजका लागि कार्यक्रम म यहाँ बिट मार्न चाहन्छु। म सहित मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सूचना, समाचार र नयाँ जानकारीका लागि फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
त्यो त 100% हानेरै मारेको भयो नि। त्यो अब दुईजना बिचमा चाहिँ अब झगडा भएको हुनुपर्छ र त्यसपछि अब विवाद चाहिँ चर्को रूप लियो होला।
टाउकाभरि रगत थियो, केही पन्छाउन परेको थिएन, आफै देखिएको थियो, चल्नु चलाउनु केही थिएन, चप्पल तल खसेको थियो दुइटै। भनेपछि यो चाहिँ खास मारेको हो। घन ल्याएर फेरि यो ठुलाका नारायण सरका घर ल्याएर राखेको थियो बाहिर पिँढीमा।
राम्रै देखिन्थ्यो। अब उनीहरूको कुरा त भित्री कुरा हामीले बुझ्ने कुरो भएन, हामीले बुझ्ने गरेर बोल्नुहुन्थेन। उहाँहरू तामाङ भाषा भन्नुहुन्थ्यो, तामाङ भाषा हामीले बुझिएन।
घमण्डी त खोइ सबैलाई हजुर हजुर भन्छ, मैले के त्यति घमण्डी देखेन हजुर। यसरी हात जोडेर नमस्ते नमस्ते गरेर हिँड्छ सबैलाई, भान्जो होस् कि भाइ भेटोस् कि दाइ भेटोस्।
त्यो हान्ने मान्छे त्यो मूर्ख हो नि त्यो बाबु, त्यसरी हान्न हुन्न नि।
बाउलाई है काकालाई।
खाने भनेर त्यो रक्सी पनि छाडा भएर नखाऊ, तिमीहरूले जीवन जतन गर।
उहाँको त्यो मृतकको चाहिँ गिदी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ।